राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। निर्माण सुरु भएको 3 वर्षको अवधिमा फास्ट ट्र्याक निर्माणको काम 38.26% सम्पन्न भएको छ।
राष्ट्रिय गौरव आयोजना अन्तर्गत नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी मिति 2074 वैशाख 21 गते नेपाली सेनालाई प्राप्त भएसँगै निर्माण कार्य तदारुकताका साथ गरिरहेको छ। कुल 70.977 किलोमिटर लम्बाइ रहेको यस आयोजनाको भौतिक प्रगति 38.26% र वित्तीय प्रगति 39.84% रहेको छ। त्यसैगरी आयोजना अन्तर्गत रहेका जम्मा 7वटा सुरुङहरूमध्ये 2वटा सुरुङको ब्रेक थ्रु सम्पन्न भइसकेको छ भने 2वटा सुरुङहरू निर्माणाधीन रहेको र अन्य 3वटा सुरुङहरूको डिजाइन तथा पूर्व तयारीका कार्यहरू भइरहेका छन्। यद्यपि विविध कारणले गर्दा यस सडक आयोजनाको भौतिक प्रगति अपेक्षा अनुसार नभए तापनि लक्ष्य अनुसार कार्य सम्पन्न गर्न कोसिस भइरहेको छ।
सरकारले 2074 सालमा फास्ट ट्र्याक निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिने निर्णय गरे पनि काम भने 2078 जेठबाट सुरु भएको थियो। नेपाली सेनाले फास्ट ट्र्याकको डिजाइन एवं विभिन्न प्याकेजमा ठेक्का व्यवस्थापन गरेर हाल काम गरिरहेको छ। 70.977 किलोमिटर लम्बाइ रहेको यस आयोजना अन्तर्गत अग्ला अग्ला पुल, सुरुङ मार्ग र सडक निर्माणको काम भइरहेको छ। करिब 71 किलोमिटर सडकमध्ये 10.309 किलोमिटरमा सुरुङ मार्ग, 12.225 किलोमिटरमा पुल निर्माण हुनेछ भने बाँकी 48 किलोमिटरमा 4 लेनको व्यवस्थित सडक निर्माण हुनेछ। नेपाली सेनाका अनुसार जम्मा 7वटा सुरुङ निर्माण अन्तर्गत हालसम्म 2वटा जोडी सुरुङको ब्रेकथ्रु सम्पन्न भएको छ भने 2वटा सुरुङ निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी 3वटा सुरुङको डिजाइन एवं पूर्व तयारीको काम अन्तिम चरणमा पुगेको छ। फास्ट ट्र्याक निर्माण गर्नका लागि 2 खर्ब 11 अर्ब 93 करोड खर्च हुने नेपाली सेनाले बताएको छ। थपिएको म्याद अनुसार फास्ट ट्र्याक निर्माणको काम 2083 चैतभित्र सम्पन्न गर्नुपर्नेछ। त्यसैगरी फास्ट ट्र्याक अन्तर्गत 89वटा पुल निर्माण हुनेछ। आयोजना अन्तर्गत 81 मिटर उचाइदेखि पृथक खालका पुलहरू निर्माण भइरहेका छन्। मधेस प्रदेशको 12 जिल्ला स्थित निजगढबाट काठमाडौँको खोकनासम्म निर्माणाधीन फास्ट ट्र्याक निर्माणको व्यवस्थापन नेपाली सेनाले गर्दै आइरहेको छ। फास्ट ट्र्याक निर्माण भएपछि नेपालको तराई मधेसबाट राजधानी काठमाडौँ 1 घण्टाको दूरीमा आवत जावत गर्न सकिनेछ। आयोजनाले काठमाडौँको जिरो पोइन्टबाट 6.5 किलोमिटर बाहेक बाँकी 12वटा प्याकेजमा ठेक्का व्यवस्थापन गरेर काम गरिरहेको छ। नेपाली सेनाले विभिन्न कारणले आयोजनाको भौतिक प्रगति अपेक्षा अनुसार नभए तापनि लक्ष्य अनुसार काम गर्ने कोसिस भइरहेको बताएको छ। प्याकेज नम्बर 11 अन्तर्गत खोकनाको जग्गा अधिग्रहणको विषय टुङ्गो भने अझै लाग्न सकिरहेको छैन।
रुख कटानको कामलाई चाहिँ एकदम बढी टाइम लाग्ने भएर पनि त्यसले पनि हामीलाई गाह्रो परिरहेछ। अर्को अब यो खोकनाको जग्गाको विवाद समाधान हुनलाई ढिलो भयो भने त आयोजनाको पनि टाइम त्यसमा बढ्नेमा त अब सब लेम्यानलाई पनि थाहा हुने कुरा हो। त्यो हेभी रेनफलको कारणले चाहिँ हामीलाई त्यो यता मखुबेसीदेखि सिस्नेरीसम्म हाम्रो भौगोलिक अवस्था नै चेन्ज भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब नेपाल सरकारले पनि अब हाम्रो ब्रिज डिजाइनमा हाई फ्लड लेभल भन्ने हुन्छ, त्यो हेभी रेनफलपछि चाहिँ पहिला उनीहरूले निकालेको हाई फ्लड लेभलै बढेर हाम्रो हाई फ्लड लेभल बढ्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पुलहरूको हाइट पनि बढ्न जाने हुन्छ। पुलहरूको हाइट बढेपछि त्यही अनुसार चाहिँ हामीले एक्सप्रेस वेको फर्मेसन लेभल पनि हाम्रो चेन्ज हुन्छ, किनकि हामीले म्याक्सिमम् हाम्रो ग्रेडियन्ट भने 5% हो, 5%भन्दा बढी ग्रेडियन्ट गर्न पाइँदैन। त्यसले गर्दा चाहिँ त्यो चेन्ज भएको हो।
सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको खोकना क्षेत्रको विवाद समाधान गर्न विशेष पहल गर्नुपर्ने आवश्यकता रहेको छ। अन्यथा यस खण्डको कारण आयोजनाको काम नै प्रभावित हुने देखिन्छ।